राजु सेवाज्यू,
दर्शकवृन्द, यतिखेर हामी खरसाङमा छौँ, जहाँ खरसाङमा तपाईँहरूले देखिरहनु भएको छ पार्वतीय तराई अनुसूचित जाति संयुक्त मञ्च खरसाङद्वारा 136वां जन्म जयन्ती समारोह
रामु रावज्यू, नवीन सेवाज्यू, एकछिनको निम्ति मञ्चमा आइदिनुहोस्, म विनम्र आग्रह गर्छु।
भीमराव अम्बेडकरको 136वां जन्म जयन्ती समारोह यहाँ भव्य रूपमा पालन भइरहेको छ।
नवीन सेवाज्यू, ललित सुन्दारज्यू, कैलाश सेवा, भोला राव
जुन जन्म जयन्ती समारोह पार्वतीय तराई अनुसूचित जाति संयुक्त मञ्च खरसाङद्वारा आयोजित गरिएको, जसमा जीटीए प्रमुख कार्यपाल अनित थापाको यहाँ उपस्थिति रहेको छ।
र त्यसरी नै हामीसँग कार्यकारी सदस्य हुनुहुन्छ प्रबल मिस्त्री,
त्यसै गरी तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको यहाँ उपस्थिति यतिखेर देखिरहनु भएको छ भने विभिन्न विशिष्ट व्यक्तित्वहरूको यहाँ उपस्थिति तपाईँहरूले देखिरहनु भएको छ।
धनकुमार रविदास, सञ्जय सिंह, भीमबहादुर परियार र आउँदो दिनमा अझै पनि हामीसँग जोड्नुहुन्छ भन्दै यो सम्पूर्ण टिमलाई चाहिँ आजको दिनमा सुचारू रूपले चलाउनको निम्ति हामीसँग हाम्रा यस मञ्चका संयोजक श्री दिपेन सेवाजी हुनुहुन्छ।
जुन खरसाङ महकुमा भाग प्रमुख, खरसाङ महकुमा सभापति सुमन बमजन, सभासद प्रणाम रसाइली आदिको उपस्थिति यहाँ तपाईँहरूले देखिरहनु भएको छ भने खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामा साथै जीटीए प्रमुख कार्यपालको यहाँ उपस्थिति तपाईँहरूले देखिरहनु भएको छ।
उहाँलाई पनि जोरदार ताली मारेर
यसका साथै व्यापक रूपमा अनुसूचित जाति
स्वागत गरिदिने निवेदन गर्छु। र यो कार्य गरिरहनु भएको छ र म हजुरहरूलाई आफ्नो कार्यक्रममा धन्यवाद दिँदै धन्यवाद दिँदै।
तपाईँहरूले देखिरहनु भएको छ। व्यापक रूपमा यहाँ उपस्थिति छ। यो खरसाङको टाउन हलमा यो कार्यक्रम सम्पन्न भइरहेको छ। भव्य रूपमा सम्पन्न भइरहेको हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ, जहाँ खरसाङको टाउन हलबाट देखाइरहेको छौँ, जहाँ समारोह भीमराव अम्बेडकर 136वां जन्म जयन्ती समारोह यहाँ
साट्ने क्रम चलिरहेछ। धेरै विलम्ब भयो जस्तो लाग्छ। यसपछि पनि एउटा कार्यक्रम मिटिङ छ र म अब यस मञ्चमा उपस्थित सम्पूर्णलाई स्वागत जनाइदिन म सहसचिवलाई आफ्नो स्वागत भाषण राखिदिन मञ्चमा निम्ताइरहेछु। श्री मनिष सेवाज्यू।
हेलो। र आज 136वां जन्म जयन्ती हाम्रा बाबा साहेब भीमराव अम्बेडकरज्यूमा हाम्रो पार्वतीय तराई अनुसूचित जाति संयुक्त मञ्चको निर्माण तराईमा यहाँहरूले स्वीकारेर हामी समक्ष आइदिनु भएकोमा यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र धन्यवादको क्रममा सर्वप्रथम आजको मुख्य अतिथिमा हाम्रा क्षेत्रीय प्रशासक जीटीए चिफ हाम्रा अनित श्रीमान माननीय अनित थापाज्यू र त्यस्तै गरी हाम्रा गेस्टहरू हुनुहुन्छ अमर लामा सरज्यू, हाम्रा वरिष्ठ सङ्गीतकार एवं ख्यातिप्राप्त सङ्गीतकार श्रीमान चन्दन लोम्जेलज्यू, बीबी विश्वकर्मा सरज्यू, हाम्रा भूतपूर्व अध्यक्ष खरसाङ म्युनिसिपालिटीका समीर ब्लोम सरज्यू र हाम्रा पेमेन्द्र गुरुङज्यू, यसै गरी हाम्रा सोनाम बमनज्यू र प्रणाम रसाइलीज्यूलाई म हाम्रो टिमको तर्फबाट थुप्रै थुप्रै धन्यवाद दिन चाहन्छु। र यसै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका विश्वकर्मा समाज, श्रीधर समाज, साथी समाज, हरिजन सहायक समिति, हरिजन कल्याण समिति, नाई समाज, भोजपुरी रविदास समाज अनि रजक समाजका सम्पूर्ण आमन्त्रित सदस्य सदस्यगणमा मेरो न्यानो स्वागत। र साथै हामीलाई आजका यो 136वां जन्म जयन्तीको सुअवसरलाई कभरेज गर्नुहुने हाम्रा मिडियाका साथीभाइ तथा दाजुहरूलाई म हाम्रो टिमको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै मेरो यो धन्यवाद ज्ञापन यही समाप्त गर्दछु। धन्यवाद। जय भीम।
धन्यवाद हाम्रा मनिषज्यूलाई। र बाबा साहेब अम्बेडकर अनुसूचित जातिको मात्र नभएर विश्वका नै हुनुहुन्छ र हाम्रा जीटीए प्रमुख श्रीमान अनित थापाको परामर्श अनुसार हामीले खरसाङबाट यो सुरु गरेको कार्यक्रममा खरसाङमा भएका सम्पूर्ण संस्था, हाम्रोमा सूची भएको 48वटा संस्था अनि 19वटा एनजिओजहरूलाई पनि हामीले निम्ताएका छौँ। र हामी समक्ष हाम्रा विशिष्ट अतिथिको क्रममा समाजसेवी श्री बिरबल पाखरिनज्यू पनि आइपुग्नु भएको छ र म उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिने विनम्र आग्रह गर्दछु। त्यसरी नै डाक्टर अम्बेडकर ग्राम सुधार समितिका कोषाध्यक्ष श्रीमान विकास राउज्यू, विकास तामाङज्यू पनि आइपुग्नु भएको छ, क्षमा गर्नुहोला। उहाँलाई पनि अग्रिम पङ्क्तिमा आएर बसिदिने म विनम्र आग्रह गर्दछु। विकास तामाङज्यूलाई डाक्टर अम्बेडकर ग्राम सुधार समिति सुरुवातदेखि नै उहाँले पूर्ण रूपले सहयोग गरेर आज त्यो गाउँको नामलाई परिवर्तन गर्नुमा पनि उहाँको ठुलो भूमिका छ र उहाँलाई पनि अग्रिम पङ्क्तिमा आएर बसिदिने र म हाम्रो बहिनीहरूलाई उहाँलाई पनि खदा अनि ब्याज ल्याएर स्वागत जनाइदिने विनम्र आग्रह गर्दछु। शिक्षित बनौँ, सङ्गठित हौँ, सङ्घर्ष गरौँ। बाबा साहबको यो तीनवटा कुरा हाम्रो अनुसूचित जातिलाई सबै क्षेत्रमा फतेह गर्न हेतु सदैव भन्नुहुन्थ्यो। तर हामी सदैव
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
नै हाम्रो यथार्थलाई अनदेखा गरेर टुटेर छरिएर बस्नमा विश्वास गर्दै आएकोले वर्तमानसम्म पनि आफ्नो अधिकारसँग वञ्चित हुँदै आइरहेका छौँ। तर आज इतिहासमा भनौँ, पहाडको इतिहासमा जहाँ मानवता हर एकको जीवनको जिउने शैलीको आधार छ, यस पावन सुन्दर धरतीमा प्रथमपल्ट दलित समुदाय, अनुसूचित जाति रूपलाई लिएर रूप, रङ, रीतिथिति, भाषा शैली, रहन सहन भिन्न भए पनि एक सूत्रमा बाँधेर एक छतमुनि उभिएका छौँ। वैचारिक परिवर्तनको साथमा खरसाङको यस सुन्दर सार्वजनिक भवनमा सङ्गठित भएर बाबा साहेबको विचारलाई, सपनालाई थोपा भएर, मैले थोपा भनेको तात्पर्य आजको हामी खरसाङबाट थोपा समान बाट थोपा समान पार्वतीय तराई अनुसूचित जाति संयुक्त मञ्चको मार्फत एकत्रित भएका छौँ र आउँदो समयमा थोपा थोपा बनी सम्पूर्ण पहाड तराईलाई एकत्रित गरी समृद्ध समुद्र झैँ आफ्नो अधिकारको निम्ति गर्जिनेछौँ भन्दै आज बाबा साहेब भीमराव अम्बेडकरज्यूको 136वां जन्म जयन्ती समारोहमा सबैलाई एकमुष्टमा स्वागत अभिनन्दन गर्दै म सञ्जय राउत यस संयुक्त मञ्चका सचिव स्वागत गर्दछौँ। र अब हामी अघिल्लो कार्यक्रममा गइरहेछौँ र बाबा साहेबको 136वां जयन्ती सबैको निम्ति नै अमूल्य छ, महत्त्व छ यसको। र म अब हाम्रा मुख्य अतिथि श्रीमान अनित थापा महोदय र हाम्रा विशिष्ट अतिथिगणलाई मञ्चमा आएर यस केकलाई काटेर आज बाबा साहेबको जन्म जयन्ती समारोह सम्पन्न गराइदिने विनम्र निवेदन गर्दछु। श्रीमान अनित थापा महोदय अनि हाम्रा विशिष्ट अतिथिगण अमर लामा सर, हाम्रा चन्दन डोङ्गेन सर, विविध विश्वकर्मा सर अनि हाम्रा सम्पूर्ण विशिष्ट अतिथिगणलाई र हाम्रा यस मञ्चका अध्यक्ष श्री रवि कोलङ्गीज्यू, संयोजक श्री दिपेन सेवालाई पनि म यो मञ्चमा आएर उहाँलाई सहयोग गरिदिने र केक काटिदिने विनम्र आग्रह गर्दछु। र बाबा साहबको 136वां जयन्तीको केक काट्न गइरहेछन् हाम्रा आजका प्रमुख अतिथि श्रीमान अनित थापाज्यू अनि हाम्रा विशिष्ट अतिथिगणको
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
बाहुलीबाट र सबैजना आफ्नो आफ्नो स्थानमा एकपल्ट उभिएर बाबालाई डाक्टर भीमराव अम्बेडकरज्यूलाई सम्मान गरिदिन विनम्र आग्रह गर्दछु। धन्यवाद हाम्रा मुख्य अतिथि श्रीमान अनित थापा अनि हाम्रा विशिष्ट अतिथिगणलाई र सबै एकछिन धैर्य धारण गरिदिन म विनम्र निवेदन गर्छु। र यस पछाडि पनि एउटा कार्यक्रम भएकोले गर्दाखेरि हाम्रा मुख्य अतिथि जानुपर्ने हुन्छ र म यसै क्रममा अब श्रीमान दिपेन सेवाज्यू हाम्रो संयोजकलाई आजको यस कार्यक्रममा श्री दमाई जातिका एउटा डान्स हुन्छ, त्यसको छोटकरीमा विश्लेषण दिँदै आजका हुर्केली डान्सका नानीहरूलाई यहाँ मञ्चमा निम्ताइदिने पनि म विनम्र आग्रह गर्दछु।
उपस्थित आजका 136औं बाबासाहेब अम्बेडकर जयन्तीमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई श्री दमाई समाजको पक्षबाट स्वागत जनाउँदै विशेष गरी छोटकरीमा यो हुर्केली नृत्यको बारे अलिकति वर्णन गर्न गइरहेका छौँ। नेपाली दमाई समुदायका हुर्केली नृत्य विशेष गरी बिहा, व्रतबन्ध र अन्य शुभ कार्यमा गाउने नाच्ने एक परम्परा लोकनृत्य हुन्। नौमतीको तालमा नाच्ने लोकगीत नृत्य समाजको एकता सुख साट्ने एउटा गान हो, यो गीत हो। संस्कृतिलाई परिचय दिने राख्ने महत्त्वपूर्ण भूमिका रहेको छन् हुर्केली नृत्य। एक प्रकारका सानो डमरुको वाद्यमा बजाएर गाउने नाच्ने हुर्केली यो नृत्यलाई भारतको कुमाउँ, गढवाल, राजस्थान हुँदै पूर्व पश्चिम नेपाल क्षेत्रमा पनि लोकप्रिय छन्। भारत पहाडको क्षेत्रमा यसको लोकप्रियता एकतालाई राख्न श्री दमाई समाजका यस नृत्यको जगेर्ना गरेर एउटा छुट्टै कदम चालेका छन्। यस नृत्य खस जातिभित्र रहेको बाहुन क्षेत्री अनि दमाई समुदायभित्र पर्ने एउटा छुट्टै परिचय रहेका छन्। परम्परागत कलाकारहरूलाई ऐतिहासिक यस वीरताको गाथा गाउँदै जीवनको सुख दुःख गीतको रूपमा
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
गर्दै यो नृत्य प्रस्तुति गर्ने। यस केवल मनोरञ्जन मात्र नभएर संस्कृति धर्म उत्सवमा गाउने नाच्ने हुर्केली यो नृत्य आजको दिनसम्म श्री दमाई समाजका यसलाई यथावत राखी आफ्नो परिचय र परम्परालाई जगेर्ना गरिरहेको छन्। यस नृत्यले र दिगो राख्नका लागि हामी सधैँ तत्पर रहनेछु भन्दै यो हुर्केली नृत्य हजुरहरूको समक्षमा हामी प्रस्तुति गरिरहेका छौँ। धन्यवाद। जय हिन्द।
सपना देख्नुभएको छ? अब पूरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।